रक्सी खान हुन्न आमा, हामीलाई चाहिँ गाह्रो हुन्छ, तपाईँ घरमा बस्नुपर्छ, झगडा गर्नुहुन्न भनेर भन्नुपर्छ।
त्यस्तै अस्ति घर बस रक्सी नखाऊ भनेको अनि मानिएन।
ए मानिकिने है। दर्शकवृन्द, 7 वर्षका आशिष लम्साल अहिले कक्षा 1 मा पढ्छन् र आशिष लम्सालको लागि समाजसेवी रिगल वाइजोले 1 लाख रुपियाँ आशिष लम्सालको पढाइ खर्च भनेर चाहिँ 1 लाख रुपियाँ पैसा अक्षय कोष राखिदिनु भएको छ र सँगै उहाँले स्कुलमा चाहिने कापी कलम ड्रेसहरूको सामानहरू स्कुलबाट लिएर आएका छन् र सँगै उहाँको घरको अवस्था एकदमै नाजुक देखेपछि र हामीले यो व्यवस्था गरेका हौँ। दर्शकवृन्द, हामी योभन्दा अगाडि फरक खालको ठाउँमा चाहिँ उहाँहरू बसोबास गर्दै आउनुभएको थियो, तर उहाँको बाबा आमाले रक्सी खाएर छोराको राम्रोसँग हेरचाह नगरेको भन्दै हामीले चाहिँ उहाँको लागि केही खर्चहरू सँगै उहाँको व्यवस्थापनको लागि एकदमै जुटेका थियौँ र सँगै तपाईँलाई देखाउन चाहन्छु यहाँनिर चाहिँ यो घरमा चाहिँ उहाँ बस्दै आउनुभएको छ। उहाँको बाबा मम्मीले चाहिँ आमाले चाहिँ यहाँ राम्रोसँग स्याहार सुसार नगर्ने, आमा सधैँ रक्सी खाएर सुतिरहने भनेर चाहिँ गुनासो पनि यहाँका स्थानीयहरूले गर्दै आउनु भएको छ। सन्चै छौ? तिम्रो नाम?
आशिष लम्साल।
आशिष लम्साल है। अनि तिम्रो बुवाको नाम?
बाबाको सुरज लम्साल,
हजुर, सुरज लम्साल। अनि आमाको?
मम्मीको चन्द्रकला लम्साल।
चन्द्रकला लम्साल है। खै त तिम्रो आमा बाबा खै त?
मम्मी थाहा छैन, बाबा फेरि काममा गएन।
के काम गर्नुहुन्छ त बाबाले?
बाबाले बालु तिनी बोक्ने काम गर्छ।
ए बालुवा बोक्ने काम गर्नुहुन्छ। तिमी त आर्मी बन्ने हो भन्थ्यौ, आर्मी बन्ने कि नबन्ने?
बन्ने
ल भन त, आर्मी बन्ने कि नबन्ने? भन्छौ? के बन्छौ पछि गएर ल भन त?
हजुर।
पछि गएर के बन्छौ ल भन त?
पछि
पछि भएर ठुलो मान्छे भएर के बन्छौ तिमी? के बन्ने रहर छ?
आर्मी।
आर्मी बन्ने रहर छ। आर्मी बन्न सक्छौ?
खै सकेला।
सकिएला होइन? कतिमा पढ्छौ अहिले?
म एकमा
एकमा पढ्छौ। अनि तिमीलाई हामीले यसभन्दा अगाडि यहाँ तिम्रो घरमा रासन पानी कापी कलम लिएर दिएका थियौँ होइन? याद छ तिमीलाई? छ कि छैन?
छ।
छ है। अनि किन त्यस्तो घरमा आमा बाबा आमाले चाहिँ यहाँ सरसफाइ यताउति गर्नुहुन्न? कसले गर्छ यहाँ सरसफाइ?
बाबाले कहिले कहिले गर्छन्।
बाबाले? बाबाले कहिले काहीँ गर्नुहुन्छ। पढ्न तिमीलाई कतिको गाह्रो भएको छ?
मम्मी बाबा लडको लड गर्छन्।
किन लड्नुहुन्छ त?
खै
थाहा छैन है। कहिलेदेखि त्यस्तो हो?
अस्ति देख्यो।
अस्तिदेखि है। खाना कसले पकाउँछ?
कहिले कहिले लड्छन्, कहिले कहिले लड्दैनन्।
कहिले कहिले लड्छन्, कहिले कहिले लड्दैनन्। के कारणले लड्नुहुन्छ त?
खै
थाहा छैन है। अस्ति हामीले दिएको कपडा तिमीलाई ठिक्क भयो कि भएन?
भयो।
भयो है। रिगल दाईले लन्डनबाट पठाउनु भएको थियो होइन तपाईँलाई, तिमीलाई चाहिँ पढ्नको लागि भनेर 1 लाख रुपियाँ पैसा भिङ्किटी माविमा राखिदिनु भएको छ। त्यहाँबाट कापी कलम पाउँछौ कि पाउन्नौ तिमीले?
हजुर।
स्कुलबाट कापी कलम पाउँछौ कि पाउन्नौ?
पाउँछु।
पाउँछौ। कापी सकेको त छैन नि? छैन है। स्कुल जान रहर लाग्छ कि घर बस्न रहर लाग्छ?
स्कुल जान।
स्कुल जानमा रहर लाग्छ। कतिमा पढ्छौ? एकमा? एकमा पढ्छौ। खाना कसले पकाएर छोडिदिन्छ त यहाँ?
बाबाले।
आमाले पकाउनुहुन्न? किन?
मम्मी त रक्सी खाएर आएर सुत्छिन्।
ए हो र? जहिले रक्सी खानुहुन्छ? रक्सी खाएर के भन्नुहुन्छ तिमीलाई?
हजुर।
रक्सी खाएर तिमीलाई के भन्नुहुन्छ?
केही नै।
केही भन्नुहुन्न? माया गर्नुहुन्छ गर्नुहुन्न मम्मीले तिमीलाई? गर्नुहुन्छ। तिमीले भन्न पर्यो नि रक्सी नखानुस् आमा भनेर भन्दैनौ तिमीले? किन भन्दैनौ त?
किन नै, किन नै।
रक्सी खान हुन्न आमा, हामीलाई चाहिँ गाह्रो हुन्छ, तपाईँ घरमा बस्नुपर्छ, झगडा गर्नुहुन्न भनेर भन्नुपर्छ।
त्यस्तै अस्ति घर बस रक्सी नखाऊ भनेको अनि मानिएन।
ए मानिकिने है। अनि तिम्रो आमा बाबाले रक्सी खानुहुन्छ, अरूको बाबा आमाले रक्सी खानुहुन्न, अरूको बाबा आमा र तिम्रो आमा बाबा आमाले हेर्दा मन दुख्छ होला नि होइन? मेरो बाबा आमाले रक्सी खानुहुन्छ, अरूले खान्नन् भनेर मन दुख्छ कि दुख्दैन? दुख्छ है। दुख्छ कि दुख्दैन?
हजुर दुख्छ।
दुख्छ कि दुख्दैन? दुख्छ है। तिमीले यहाँ सरसफाइ गर्दैनौ? गर्दैनौ? तिमीले के गर्छौ त छुट्टीको बेलामा?
छुट्टीको बेला म केही नै खेल्न जान्छु।
ए, तिम्रो साथीहरू छन्? ए, अनि अस्ति तिमीलाई बिस्कुट पनि आएको थियो, के के आएको थियो ल भनिदियो त ल, अस्ति हामीले के के ल्याएको थियौँ तिमीलाई?
हजुर। 2 प्याकेट बिस्कुट, एउटा फेरि एउटा उसमा कागजमा फेरि मिठाई
ए, सबै एक्लै खायो कि साथीलाई पनि दियो?
दिएको।
सकियो? त्यति छिटो सक्यो?
अस्ति नै पौडी खेल्न गएको थिएँ, 6वटा थियो त्यतिखेर, फेरि भ्याइला थियो, अनि फेरि त्यतिखेर 6वटा थियो, अनि फेरि म आएर हेर्छु अन्त त त्यो बिस्कुट त 2टा मात्र थियो।
कसले खायो त त्यत्रो?
खै
तेरे कसले खायो त त्यसो भए?
खै
कपडा पनि त्यस्तै हरायो कि हराएनन्?
हराएन।
कपडा हराएनन्, जुत्ता ठिक्क भयो। भयो नि है। अरू तिमीलाई के चाहिएछ ल भन त?
मलाई केही नै।
केही चाहियो भन न, केही चाहिएछ भने भन, हामीले तिमीलाई ल्याइदिन्छौँ, हुन्छ?
मलाई बिस्कुट चाहिन्छ।
बिस्कुट चाउचाउ। अरू पढ्ने चिज केही चाहिए होइन?
हजुर।
अरू पढ्ने चिज केही चाहिए होइन? पढ्ने चिज पढ्न पर्यो नि, पढ्दा पढ्दा के चाहियो?
अनि चाहिँ चाहिन्छ मलाई कपी, पेन्सिल, इरेजर, कटर,
त्यो त स्कुलले दिएको छैन तिमीलाई?
देह
अरू पनि चाहिन्छ होला नि, ज्यामिति बक्स चाहिन्छ होला, टिफिन चाहिन्छ होला,
टिफिन छ झोलामा,
हो र? नास्ता के लिएर जान्छौ त?
नास्ता लग्दिनँ,
अनि अरूले नास्ता ल्याउँछन् ल्याउँदैनन्?
ल्याउँछन्।
अनि तिमीले कसरी खान्छौ त?
मैले स्कुलमा दिन्छन् त्यही खान्छु।
ए, अरूले स्कुल अरूले घरबाट लान्छन्?
त्यो सक्छन् अनि फेरि माग्छन्।
ए, स्कुलमा पनि पाउँछन्, घरबाट पनि लान्छन् अरूले, हो?
हजुर।
ए,
कोही कोही लान्छन्, कोही कोही लान्नन्।
तिमीले नलग्यो भने तिमीलाई खाना दिन्छन् नि स्कुलमा?
हजुर।
दिन्छन्, माया गर्छन् सरहरूले होइन?
हजुर।
कतिको माया गर्छन् स्कुलमा?
धेरै।
धेरै माया गर्छन् है। ल अब तिमी ठुलो मान्छे बन्ने, तिम्रो साथमा हामी छौँ है। तिमीलाई चाहिँ स्कुलमा पढ्नको लागि 1 लाख रुपियाँ पैसा स्कुलमा राखिदिएका छौँ। स्कुलले तिमीलाई ड्रेस कापी कलम दिन्छ है, हुन्छ? तिमी 12सम्म पढ्न पर्छ है। 12सम्म पढ्नलाई चाहिँ स्कुलमा पैसा छ, हुन्छ? हुन्छ कि हुन्न?
हुन्छ हुन्छ।
हुन्छ है।
सकेपछि यहाँ मेरो खाली थियो होइन, खाली थियो, मैले खालीमा लिएर ठिकै छ बस भनेर राखेँ।
हजुर। अँ
तर मैले सुध्रियो, तिमीहरू सुध्र एकदम राम्रो भनेर बुढालाई भन्छु, बुढीलाई भन्छु।
अँ
मलाई यति तनाव देखान् यिनीहरूले अहिले यहाँबाट यिनीहरू निस्केर पनि जान्नन्।
ओइ कान्छा हेर त परमेश्वर आए, कहाँ छौ?
यहाँ नबस्दाखेरि मेरो यहाँ मास्तिर बस्ने मान्छे बस्दैनन्।
अँ
हेर्नुहोस् है,
पाप पायौ
अँ
यति यति उ भएछ अहिले।
नि तिमी त।
अब गर्ने के यिनीहरूलाई? हेर्नु त यस्तो यो हालत जति बेला पनि।
यो बालकले तिनो कसैले खानिदिएको नि रिस गर्छ, रिस गर्छ।
अब 24 घन्टा त्यो सुध्रिने, त्यो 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 बुढी सुध्रिने, बुढो सुध्रिन्न,
अब उस त पारा उस्तै छ।
केही लाग्दैन।
सेम पारा उस्तै छ। अब
यी छोरा यो
मलाई यो यहाँ मान्छे यो बसिदिँदाखेरि मेरो मासतिर चाहिँ मान्छे आइदिएनन्। जबसम्म त्यहाँ त्यसका बुढाबुढी बस्छन् तबसम्म हामी आएर बस्दैनौँ भनिदिन्छन्।
हेर त्यो बाबु आएछ भनेर।
मलाई यहाँ कति घाटा छ, मेरो खेतीपाती गरिदिने हेरिदिने मान्छे मैले यो ठाउँ दिएँ, बहुत मर्कामा त म परेँ।
कहाँ बस्यौ बा तिमी? कता कता बसेछौ
हेर्नुहोस् त यिनीहरू त
त? कहाँ बसिस्?
तिनीहरू कहाँ छ? बोलाउन मिल्छ?
हेर त यहाँ यस्तो
मैले देखेका पनि तल छन्।
कति कति टाढा?
बुढी छैन, बुढा त त्यो उसमा छ बजारमा।
यता आइज कि यहाँ गन्जा छ यता हो। यो त सुत्नु नि छोडेछ कि मैला भएर अरू पिक्छ फेरि। ओ डुल्छ भने
खै बाबा खै?
बाबा काममा गएको, मम्मी थाहा छैन।
अनि आमा? थाहा छैन।
अब उजेलो सानो छना छन् आमालाई बचाऊ, कहाँ सुत्छ टक्रक्कै छिन्छन्
यो के हो, बमिट त होइन?
होला। यहाँ त यस्तो छ र त यो बस्दैन के अरे भित्र।
भात दिइचाल्यो, भात दिइचाल्यो।
ए भाग गेजले खै यो खोल त ढोका।
यिनलाई सुधार्ने प्रयत्नमा लैजानु पऱ्यो यिनीहरूलाई।
होइन सानो
तपाईँले रोक्सी नछोडेसम्म हामीबाट हुने सहयोग हुँदैन भनेर यिनलाई चेतावनी दिएर हुन्छ कि
केही लाग्दैन भाइ।
ओहो,
के गरेर हुन्छ, त्यो अत्यन्तै महत्त्वपूर्ण देखियो।
यस्तो छ फोहोर, हेर त। यो आमाले सरसफाइ गर्नुहुन्न, कान्छो गर्नुहुन्न है।
अब यसको हजुर, अब यसको बिचरा के दोष है?
पोलमा सुत्छ फेरि।
अब
यसको त दोष केही पनि छैन।
यसको विगत त भयो, यसको विगत
आमालाई बोलाउन पाए, बाबालाई बोलाउन पाए सम्झाउनु हुन्थ्यो।
होइन, सम्झिन्न बाबा, नगर, केही लाग्न, कसैको केही लाग्दैन, लाग्दैन कि लागेको
अनि खै तिमीले खाना खायो हौ? कहाँ यति बिहानै खाना खाऊ त? 7 बजो बल्ल। कसले दियो खाना? यहीँ छ, खै दिएको त खाना के छ?
यसको अस्ति भयो। हो, कस्तो
ए कसले पकाएर छोडेको?
बाबाले
बाबाले हो? ए अनि आमा कहाँ जानुभयो त? थाहा छैन।
हिजो रोक्सी सुटी जसले रोक्सी हान्छन्, जसले रोक्सी हान्छन् मम्मीले।
के भन्नुभयो? जहिले रक्सी खानुहुन्छ मम्मीले? तिमीले आमा नखानु रक्सी भन्दैनौ? भन्नु पर्यो नि अब। रक्सी नखानुहोस् आमा, रक्सी खानुभयो भने यहाँ पत्रकारले त मलाई दिएको सहयोग पनि नदिने भने भन्नु पर्यो। अस्ति तलबाट तिम्रो ड्रेसहरू आयो क्या आएन?
ड्रेस कहाँबाट?
सरले दिनुभयो भने तिमीलाई?
ड्रेस
कपडाहरू खै देखाउ त, खै देखाउ त।
कपडा
कपडा पठाइदिएको थिएँ नि मैले, स्कुलमा आएर दिएँ, अनि सरले पछि फेरि अर्को दिनु कि दिनु होइन?
एक दुईवटा त्यही राखेको, एक दुईवटा फेरि नानीहरूलाई राख्ने हो, लाउने बेला दिन्न भनेको।
यस्तो रहेछ, म त आन्न थिएँ भए आएको।
ए हो, ए।